ह्युम्यानिटी त सकिन्थ्यो। तपाईँ आज 100 वर्ष अगाडि जानुहोस् त नेपालको कति मानवीयता थियो, कस्ता थिए, के थिए। हाम्रै कुरा गरौँ, हाम्रै चाहिँ एजमा हामी सानो हुँदाखेरि कसरी गुच्चा खेल्थ्यौँ, कसरी कबड्डी खेल्थ्यौँ, कसरी साथीभाइहरूसँग हुन्थ्यो।
हजुर हजुर।
अहिलेको एज के छ? कोही कसैलाई चिन्छ? घरमा जानुहोस् त एउटा छोरा मोबाइल खेलिरहेको छ, अर्को मोबाइल खेलिरहेको छ, अर्को के, ल कसैले कसैलाई चिनेकै छैन, होइन? भनेपछि एउटा कुरो के हुन्छ भने हामीहरूले त्यो कल्चर, त्यो विकासको नाममा, चकाचौन्धको नाममा हामीले केलाई सबैभन्दा डेभलपमेन्टको सबैभन्दा मेरुदण्ड भनेको हाम्रो संस्कार हो। यसलाई खत्तम गरेपछि सकियो, बाँकी त त्यो खोक्रो मात्रै हो नि त। त्यही भएर चाइनाले के चाहिँ एक वर्ष अगाडि सायद वर्ल्डमा आफ्नो मेनिफेस्टोमा के भयो स्वतन्त्रता भने सबैको कल्चरलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ है भन्ने कुरा गरेको कारणले भनेपछि यहाँनिर त्यही दैवको अनुमति थिएन, अहिलेसम्म यो यसरी बाँकी रह्यो।
हजुर हजुर।
म त एकदम यो विकास नभएको त एकदम भगवान्को कृपा हो भन्छु म त, नत्र भने त बिर्सिन्थ्यो सबैले।
कि विकास पनि कि चाहिँ त्यो एउटा प्रकृतिको सिस्टम अनुसारले
अब चाहिँ बिर्सिन लागिरहेछ प्रकृतिको सिस्टम, तब न हामीले प्रकृति बुझ्न सक्यौँ।
जथाभावी त्यो पहाडसाड खन्ने, बाटो बनाउने।
यो त सबै, यो त यो त फ्रेन्डली नै होइन, नेचरलाई डिस्टर्ब गरेको। मैले भनिनँ जोशीमठको कुरा, त्यहाँ ड्याम बनाएर सबै खत्तम हुन लागिरहेछ नि, कतिवटा ढाँचा गरिरहेछ, त्यहाँ बम्बिङ गरिरहेछन् विकासको नाममा।
हजुर। हजुर।
त्यो होइन, हाम्रो यो धरातल त्यस्तो छैन। त हाम्रो टेक्टोनिक प्लेटहरू तलको बेसमेन्टहरू हेर्नुपर्छ क्या हामीले, कहाँनिर कसरी अडिएको छ भनेर।
यो एउटा राजाको कुरो टुङ्गाउँ त अब
हजुर,
को बन्छ त राजा, कसरी आउँछ? तपाईँले कदेखि ज्ञासम्मको कुल मण्ड खादेखि ज्ञानेन्द्रसम्म उनीहरूको त्यसको चाहिँ एन्ड भयो, त्यो टपिक क्लोज भयो भनेर भन्नुभयो नि,
बस 36 भयो, क्लोज भयो, 12वटा थिए, सकियो।
त्यो सक्यो भनेर भन्नुभयो।
13 किङ आउनु पर्यो, उसले बमले भने जस्तै त्यो
भनेको त्यो कसरी आउँछ 13 किङ? त्यो कुनै सम्प्रदायसँग समुदायसँग यसले अर्थ राख्छ कि राख्दैन, अथवा जो पनि के हुन्छ यो?
यो 13 डिजिट अफ महाकालमा पनि मैले उल्लेख गरेको छु।
हजुर।
यो सुपरिन्टेन्डेन्टको कुरा, 13 ब्लक एन्ड टेस्ट रुमको कुरा गरेको छु। एउटा सुपरिन्टेन्डेन्ट भन्ने आउँछ क्या, एक्जाम चलिरहेको हुन्छ नि ठुलो, त्यो गार्डहरूलाई पनि निरीक्षण गर्ने, के चिट चोर्दैछन् कि छैनन् भन्ने, चिट चोर्दैछन् कि छैनन् बा गलत पो सारे कि भन्ने अर्को सुपरिन्टेन्डेन्ट, बुझ्नुभयो नि। एक्जाम चलिरहेको हुन्छ, त्यो गार्डलाई पनि बा गार्डले पो मिलेर चाहिँ मिले महत्त्वमा चिट चोराइरहेको छ कि भनेर त्योभन्दा ठुलो सुप्रिम पावर
चिट चुराएर त्यसलाई चाहिने ए त्यहाँ माथिबाट निगरानी भइराखेको छ।
भयो। अरे एक एक यति पनि तल, एक इन्च पनि तलमाथि छ भने, एक इन्च मात्रै तलमाथि भयो भने चन्द्रमाको एक्सिस अलिक पर जानको लागि एक सेकेन्ड पर जान, मतलब अलिकति डिस्टेन्स पर जान कत्रो समय लाग्छ विचार गर्नुहोस् त एकचोटि। यहाँको धरतीको सिस्टम अलिकति एक सेकेन्ड तलमाथि हुन कत्रो समय लाग्छ विचार गर्नुहोस् त। याद गर्नुभएको छ यो कुरा? एक्ज्याक्टली त्यही टाइममा हुन्छ कि हुँदैन?
हजुर, ठ्याक्कै ठ्याक्कै त्यही एक्ज्याक्ट टाइममै हुन्छ त्यो।
सिस्टममा छ कि छैन? हो, जसरी एक्ज्याक्ट समयले भनिरहेछ भने एक्ज्याक्ट टाइममा ठिक ठिक पात्रहरू हालिरहेको नेचरले हो। एक झिमिक पनि यति पनि गरेको छैन सुप्रिम पावरले त, गर्दै गर्दैन नि। हामीलाई नलागेको, हामीले हुन्छ नि, अब हामी सिसिटिभीको निगरानीमा हुन्छौँ, तर हामीले थाहा पाएनौँ सिसिटिभी छ भन्ने थाहा पाएनौँ भने त हामी आफ्नै मस्तीले गरिरहेको हुन्छौँ नि। हो, त्यस्तै हो त्यो चाहिँ।
भनेको अहिले स्वयं ईश्वरले नै त्यसको चाहिने सत्ता नै उहाँले लिनु भएको छ र त्यसको निगरानी चाहिँ अब आउने राजाको निगरानी गरिरहनु भएको छ।
राजा भन्नाले कस्तो राजा, मैले अघि नै भनिहालेँ, सेवक हो राजा। राजा राजा बनाउने राजा हो।
सेवक,
अब चाहिँ राजा बनाउने राजा आउँदैछ के,
राजा बनाउने राजा
राजा आउँदैछ बस, त्यसलाई भन्छ नवराज भनेर। त्यो हो इन्द्र, जसले राजा बनाउँछ।
लडाइँ गरिरहेछ नि त यहाँनिर ज्ञानेन्द्रले ल्याउनु पर्छ भनेर।
सिकन्दरलाई पनि जीवन कहानी हेर्नुहोस् के, उसले संसार कन्क्योर चाहिँ जित्यो होला आफ्नो ठाउँमा छ, तर जहाँ जहाँ गयो त्यसलाई मुखिया बनाउँदै राजा बनाउँदै हिँडेको हो कि होइन?
हजुर हजुर। हजुर हजुर।
त्यही होइन? कल्कीको जीवनको हिस्ट्री पनि कल्की पुराणमा पनि त त्यही त उल्लेख छ नि। उनी त सेवक बन्ने हो, ब्राह्मण हो।
हजुर हजुर।
ब्राह्मणको काम के हुन्छ? ज्ञान दिने त हो, थोडी राजा बन्ने हो र। राजाहरूलाई ज्ञान दिने हो, त्यो चाहिँ हो बृहस्पत ज्ञान हो, यो स्काई ज्ञान हो।
ए भनेपछि यो त्यो भन्ने नै रहेन यहाँभित्र, अब यो त्यो फलानो भन्ने रहेन।
त्यो कुरा बुझ्न सक्ने, त्यो गुरुको कुरा बुझ्न सक्ने राजा हुनु पर्यो।
हजुर
त्यही दैवको भाषा, दैवको भाषा कसले बुझ्छ त? त्यो ब्राह्मणले बुझ्छ, ब्राह्मणले बुझ्छ है प्रभु। फेरि ब्राह्मण भनेको तपाईँ, फेरि एउटा कुरा, मतलब दुईटा कुरा गर्छु।
हजुर हजुर
ब्राह्मण भनेको के हो? ब्रह्माण्ड जान्ने ब्राह्मण हो, त्यो पुरा भयो।
हजुर हजुर।
तर गोत्र पनि हुनुपर्छ प्रभु, पनि हुनुपर्छ, जन्मेको पनि त्यही फर्ममा, त्यही सूत्रमा जन्मेको हुनुपर्छ।
गोत्र भनेको कस्तो, अलिकति प्रश्न पारिदिन्थ्यो यो।
जस्तै भरद्वाज गोत्रमा जन्मेको हुनु पर्यो नि, ब्राह्मण कुलमा जन्मेको हुनु पर्यो।
हजुर हजुर। ब्राह्मण कुलमा जन्मेको भनेको फेरि यहाँ अझ प्रश्न बनाऊ। अहिले हामीले अहिलेको यो चाहिने समाजमा जुन ब्राह्मण भनेर भनेको छ त्यो कुलको भन्ने कुरो होइन अहिले,
त्यो पनि हो, ऊ पनि होइन, हो पनि होइन पनि, यसरी बुझ्नुहोस्। अब
यो त कन्फ्युजन भयो नि त फेरि।
होइन, किनभनेदेखि कन्फ्युजनको कुरा के हुन्छ भने एउटा महाभारत यहाँ प्लट जस्ताको तस्तै छ। एउटा महाभारत मैले भने सञ्जय भनेर भने, दिव्य दृष्टि भने, धृतराष्ट्र भने, यो भने, हो कि होइन? यतिसम्म बुझ्नुभयो? त्यो यो भयो। अब यसको पनि त प्लट त काहीँ त उत्रिनु पर्यो, परे परेन? काहीँ त उत्रिनु पर्यो। त्यो रिसिभ गर्ने क्षमता ब्राह्मण किन भयो? ब्राह्मण भनेको जन्मले किन हुनुपर्छ आयो भन्छ, अजन्मा किन भयो? किन प्रकट भयो? किन भगवान त्यो ब्राह्मणमा आउँछ? किन भनेदेखि नत्र कुरै मिल्दैन के। अजन्मा हुन् भगवान, ईश्वरीय शक्ति भनेको त।
मैले अझ यसलाई भन्न खोजेको अहिले हामीले जो बाहुन समुदायको भनेर भन्छौँ नि, त्यो
बाहुन भन्ने कुरा चाहिँ के हो भने ब्राह्मणको जो इनर्जी 7 पुस्ताको कुरा तपाईँ एउटा विचार गर्नुहोस्। 7 पुस्ता, एउटा गाईको पनि डिएनए मतलब पुस्ता चेन्ज, पुस्तान्तरण चेन्ज हुन्छ 7 पुस्तामा। गाईको पनि, भैँसीको पनि लोकलाइज हुन्छ क्या।
गाईको पनि 7 पुस्तापछि त्यो फेरि अर्को कुलमा जान्छ।
जस्तो तपाईँको डिएनए परिवर्तन, इन्फर्मेसन के भइरहेको छ, डिएनएलाई कसरी तपाईँ डिनाइ गर्नुहुन्छ, इन्फर्मेसन के छ, के के खानुहुन्छ, फिटिङ गर्नुहुन्छ कानबाट, कस्तो संस्कारमा हुनुहुन्छ, दास मानसिकतामा बन्नुहुन्छ भनेदेखि तपाईँ के हो? शूद्र हो। त्यही सिकायो होइन, त्यही त सिकाएको हो नि आर्यन समाजलाई।
हजुर हजुर।
आज हामी जसलाई भन्छौँ यो कामी रहेछ भनेर भन्छौँ, काम गर्नेलाई कामी भनेको हो नि, होइन? काम गर्नेलाई कामी भनेको हो कि होइन?
हजुर हजुर।
नत्र कामीको अर्थ के हो त? जो काम वासनामा युक्त छ त्यो कामी। भनेदेखि हामीले के सम्झ्यौँ भने त्यो कुरा, त्यो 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 दलित दल्ने, दलित भनेको के हो? दल्ने प्रवृत्तिले के गरिदियो भने त्यसको जिनलाई पनि सकुड के गरिदियो, खुम्च्याइदियो। आज यो पुस्ताले खुम्च्यो, भोलि अर्को पुस्ताले खुम्च्यो, गर्दै गर्दै के भइदियो, साँच्चै म त कामिनी रहेछु भनेर कामिनी भइदियो। त्यसलाई फेरि उसले ब्रह्मतत्व प्राप्त गर्नको लागि उसले बहुत ठुलो सङ्घर्ष गर्नुपर्छ, पर्छ पर्दैन? एउटा बाउको चाहिँ रोग आउन सक्ने, वंशानुगत रोग आउन सक्ने त्यो संस्कार आउँदैन, के कारणले आयो त त्यसो भएदेखि? हो, बुझ्नु पनि कुरा भने जन्मैले हुनु पर्दो रहेछ। के हुनु पर्दो रहेछ? जन्मले हुनुपर्छ। परिवर्तन गर्नको लागि तपाईँले एक जन्ममा आज तपाईँले प्रयास गर्नुभयो, भोलि तपाईँका सन्तान आयो, अर्को गयो, अर्को गर्दै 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 लोकलाइज कसरी भयो? फेरि जसले छुट्याएको थियो हिजोको दिनमा तिनै मान्छेहरूलाई त यो फलानु, त चिलानो, त यो जाति, त यो जाति भन्ने कुरा जुन गरेको थियो, त्यो संस्कार पहिलादेखि पुस्तान्तरणदेखि आयो र त्यो कुरा रियल भयो। त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ हामी जिन सूत्रबाट जानुपर्छ, जिनबाटै जानुपर्छ। किनभने यो इन्फर्मेसनको कुरा हो, डिएनए को कुरा हो, आरएनए को कुरा हो। त्यसरी टर्मिनेट भएको हुन्छ। आज हामीले यो डिएनएलाई चेन्ज गर्नको लागि, यसलाई फर्म बनाउनको लागि, यसलाई आफ्नो हिसाबमा डाल्नको लागि विभिन्न भ्याक्सिनेसनको इन्भेन्सन भएको हो। आज सम्पूर्ण मान्छेहरूको डिएनएलाई परिवर्तन गरेर आज यो चाहिँ माइन्ड बनाउनको लागि कत्रो ठुलो प्रोपोगन्डा गरियो। हिजो जसलाई पायो त्यसलाई रोकी रोकी ड्यामका ड्याम सुई हानियो। कहाँनिर हान्न खोजेको थियो? डिएनएमा हान्न खोजिरहेको थियो।
त्यो कारण चाहिँ के, जस्तै डिएनएमा त्यो हान्दा के हुन्छ खास?
जनसङ्ख्या घटाउनु छ नि त, 2 करोड 70 लाख त खतम, 2 अरब 70 लाख त खतम गर्नु छ, बाइबलको कुरालाई पुरा गर्नु छ।
ए।
उनीहरूको भगवान् उनीहरूको पनि त आइरहेछ, साइरन आइरहेछ। कोही कल्की भनिरहेछन्, कोही सारी, कोही मेहन्दी भनिरहेछन्, कोही के भनिरहेछन्, कोही मैत्रेय बुद्ध भनिरहेछन्। आखिर शक्ति त एउटै हो नि, रहेछ नि त,
हजुर हजुर।
जहाँको भए पनि, किनभने युनिभर्स शक्ति हो नि। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने कल्चर ब्रेक गरेपछि पहिला के गर्यो भने अहिले भ्याक्सिन आयो, पहिला कल्चर खत्तम गरिदिएपछि त्यही भएर हुन्छ नि तेरो के अरे यहाँनिर कति छ भन्ने कुरा चाहिँ कति टाइफाइड छ भनेर के गर्छन् त? कल्चर गर्छन् कि गर्दैन? रगतको छ नि, 2-3 दिन लाग्छ हेर्नलाई, कल्चर गर्नुपर्छ भन्छ भन्दैन।
हजुर हजुर।
It takes a time. त्यो कल्चर डोमिनेट गरिसकेको हुन्छ कि टर्मिनेट गरिदिइसकेको हुन्छ।
ए।
त्यस कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने अब जस्तो जस्तो किसिमको संस्कार, जस्तो किसिमको सिभिलाइजेसन सभ्यता दियो, त्यो संस्कारले त्यस्तै किसिमको आचरण व्यवहार देखाउँदै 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 दर सन्तानमा प्रभाव हुने कुरा हो।
हजुर।
जसरी रोग प्रभाव पर्छ त्यसरी नै। त्यस कारणले जन्म महत्त्वपूर्ण कुरा हो है। यहाँ अहिले के बनाएछ भने ब्रह्म जान्नेले जो भए पनि होइन, it takes a time, यो नेचरको विपरीत कुरा हो।
डिएनए भनेको चाहिँ कुल हो। अब जस्तै त्यो कुलमा पनि जन्म हुनुपर्छ भनेर भन्नुभयो नि, त्यो राजाको कुलमा भन्न खोज्नु भएको कि के? जस्तै हिजोको दिनमा त्रेतायुगमा राम राजा भए, बुद्ध राजा भए, होइन? त्यसपछि हाम्रो नेपालकै कुराकानी गर्ने भने विभिन्न समुदायबाट राजा भएका छन्। त्यसैमा जोडिनु पर्ने हो, त्यो कुलमा जोडिनु पर्ने हो कि के हो?
नवराज भनेको हो, त्यही भएर नयाँ राजा भनेको हो। सबैको काम सिद्धियो, नयाँ राजा,
त्यो कुलबाट अब हुँदैन।
नयाँ राजा। जसले ब्राह्मण किन चाहिएको भन्दाखेरि देवताको भाषा बुझ्न सक्ने, बताउन सक्ने। देवता भनेको बता दे कुरा के हो भनेर, त्यसलाई देवता भन्छ। बताउनेवालालाई देवता भनेको। त्यो भूमिको पूजा देवता हो, यो पृथ्वीको देवता हो त्यो। किनभने मानिसको रूपमा छ ऊ, भित्र ऊ द्विजवर हो, भित्र ऊ देवता छ, बाहिर हेर्दा मात्रै अर्कै हो। त्यो शरीर हो, मानिस हो, नर हो, त्यही नर नै नारायण हो क्या। त्यसलाई द्विजवर भन्छ। द्विजवर भनेको के हो? हेर्दा एउटा, भित्र अर्को।
हजुर।
कृष्ण द्वैपायन भनेको त्यही भनेर, द्वैपायन भनेको
ब्राह्मण भन्नुको अर्थ त्यो ब्रह्मको बारेमा ज्ञान हुनु पर्यो, देवताको, ईश्वरको भाषा।
ब्राह्मण, ब्राह्मण मात्रै भन्ने होइन, ब्राह्मण भन्ने हो, ह भन्ने हो। ह भन्ने, ह छुटाएपछि शिव छुटिन्छ।
हजुर हजुर। ब्राह्मण, ब्राह्मण।
ब्राह्मण। कृष्ण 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 गर्ने, कृष्ण कृष्ण होइन, राम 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 होइन, राम व्याकरण।
राम राम राम।
रामा दुई तिनमा छ नि मात्रा, राम राम भन्ने हो।
हजुर हजुर। त्यो ब्राह्मणले चाहिँ ईश्वरको भाषा कल्की भाषा बुझ्नु पर्यो।
कल्की भनेको चेतना, मतलब कन्सियसनेसको कुरा हो, यो अपकमिङ आइरहेको चेतनाको कुरा हो।
हजुर।
भनेपछि यो कुरा प्रकृतिलाई, प्रकृति नबुझिकन उसले केही पनि बुझ्न सकिँदैन क्या।
हजुर हजुर।
नेचर बुझ्नु पर्यो क्या, नेचर फर्स्ट।